तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल असार 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 जुन 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आज ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 6:53 सम्म रहनेछ। ज्येष्ठा नक्षत्र साँझ 6:35 सम्म रहनेछ। शुभयोग बेलुका 7:32 सम्म रहनेछ। वाणिज्यकरण बिहान 6:53 सम्म, त्यसपछि भद्रावृष्टिकरण साँझ 6:47 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बारसुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 6:35 सम्म वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 10:22 देखि दिउँसो 12:06 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:35 देखि अपराह्न 5:19 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:09 देखि बिहान 6:54 सम्म, अमृतबार बेला बिहान 8:38 देखि बिहान 10:22 सम्म, शुभबार बेला दिउँसो 12:06 देखि दिउँसो 1:50 सम्म, चरबार बेला बेलुका 5:19 देखि बेलुका 7:03 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि क्षेत्रमा तपाईँ समस्यामा फस्नु भएको छ, तर समस्या अरूलाई भनेर अगाडि बढ्दाखेरि शुभचिन्तकहरूले केही साथ भनी दिन सक्ने दिन रहेको छ। आज तपाईँले आँटे भनेका काम कार्यहरू तात्कालिक रूपमा सम्पादन चाहिँ नहुन सक्ने दिन हो, तर परिस्थिति केही सकारात्मक बन्दै भने जान सक्ने दिन रहेको छ। आज अप्ठ्यारो परिस्थितिमा पनि केही काम कार्यहरूलाई भने तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सकिने दिन रहनेछ भने आफ्नै व्यक्तिगत कुराले गर्दाखेरि थोरै व्यस्तता महसुस गर्न सकिने समय रहेको छ। तपाईँले आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ भने विशेष स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी अपनाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ।
ढिला सुस्तिने भए तापनि काम कार्यहरू बन्न सक्ने दिन रहनेछ। आज अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि जति पनि समस्याहरू छन् ती समस्याहरूमा केही सुधार महसुस पनि गर्दै बढ्न सकिने दिन हो। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ। सम्बन्धको पक्षलाई पनि राम्रो बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आफ्नो स्वमेहनतले गर्दाखेरि जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सकिने दिन रहनेछ। आज आतिथ्यपूर्ण सम्मानहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आफ्ना प्रियजन आफन्तजनहरूसँग भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही यात्रालाई पूरा गर्न सक्ने दिन रहनेछ भने आज अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ आफन्तहरूको साथ सहयोगले गर्दाखेरि नयाँ आशा पलाउन सक्ने दिन पनि रहनेछ। प्रतिष्ठामूलक काम कार्यहरू भने तपाईँले सम्पादन गर्न सक्ने दिन हो, तर अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्ने दिन रहनेछ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँको काम कार्य व्यावसायिक परिवेश भने सकारात्मक उल्लासमय तपाईँले महसुस गर्न सक्नुहुनेछ, तर आफ्नै व्यक्तिगत कुराले गर्दाखेरि थोरै व्यस्तता पनि महसुस चाहिँ गर्न सकिने दिन रहनेछ भने दिनचर्या समग्रमा राम्रो नै हो। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही आकस्मिक रूपमा सानातिना समस्याहरू आइपर्न सक्छन्। कार्य व्यावसायिक क्षेत्रमा थोरै सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। साँझको समयपछि स्वास्थ्य खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सोझो तरिकाले अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँबाट प्रशस्त फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ। त्यसैले थोरै बाङ्गो रूपमा अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने दिन हो। त्यसैले लेनदेन खर्चका कुरामा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज यात्रामा यात्राहरू हुन सक्ने दिन हो, तर केही धन वस्तुतर्फ तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा धेरै बलभन्दा पनि थोरै सृजनात्मक रूपमा बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्दा प्रशस्त मात्रामा तपाईँले फाइदा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँका लागि सहयोगीहरू पनि प्रतिस्पर्धाको क्षेत्रमा उत्रन सक्ने दिन रहनेछ भने आज ईर्ष्या गर्नेहरू पनि नजिकिन सक्ने दिन चाहिँ रहेको छ। तर आज हिम्मत आँट पराक्रमका साथ अगाडि बढ्दाखेरि तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा थोरै सहजतापन अनुभूति गर्न सक्ने, आफन्त प्रियजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने सकारात्मक योजनाहरू पनि बन्न सक्नेछन्। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज प्रयत्नशील रहेर बढ्नुहुन्छ भने लक्ष्य प्राप्ति हुन सक्ने दिन हो र दिगो फाइदा हुने काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने वा सुचारू गरेर बढ्न सक्ने दिन रहनेछ। आर्थिक फाइदाका स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने पढाइको क्षेत्रमा विद्यार्थी वर्गहरूले आज गुरुजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज शुभचिन्तकहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने सेवामूलक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष धनलाभ हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफूभित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। आज अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि पराक्रम बढ्दै जान सक्ने, कार्यक्षेत्रलाई अझ सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, आफन्त परिवारजनसँग भलाकुसारी गर्दै बढ्न सक्ने दिन पनि बन्दिनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो, मेहनती भएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि टाढिएका आफन्त प्रियजन साथीभाइहरूसँग नजिकिन सक्ने वा वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज लगनशीलतापनका साथ काम कार्य व्यवसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने आज केही प्रतिष्ठामूलक काम कार्यहरू पनि तपाईँले सम्पादन गर्न सक्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रमा जुट्नु परे तापनि आज तपाईँले सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज घरायसी व्यवहारिक कुराहरूमा बढी समय खर्चिएर बढ्नुपर्ने दिन पनि रहेको छ र समय खर्चिए तापनि सफलता र आनन्दानुभूति पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रयत्न गरेर अगाडि बढ्दाखेरि लामो समयदेखिका अधुरै रहेका काम कार्यहरूलाई समेत तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने, प्रेम सम्बन्धलाई अझ सुधार गर्दै बढ्न सक्ने, आफन्त प्रियजनहरूबाट राम्रो भलाकुसारी गर्दै बढ्न सक्ने दिन पनि बन्दिनेछ। स्वास्थ्यमा केही सानातिना समस्याहरू थिए भने पनि सकारात्मक सुधार महसुस गर्दै बढ्न सक्ने दिन बन्दिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यवसाय कुनै पनि योजनामा अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने मान्यजन र अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्दाखेरि केही फाइदा पुग्न सक्ने दिन हो। आज आफ्नो स्वमेहनतले तपाईँको दैनिकी जीवनचर्यामा केही परिवर्तन ल्याउन सकिने दिन रहनेछ भने आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। तर परिस्थिति सोचे जस्तो सहज चाहिँ नबन्ला। आज बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने, आवश्यक बढी परिश्रम खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। आज चिताएका काम कार्यहरूलाई बेलैमा पूरा गर्ने योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि कुरामा धेरै अहमतापन चाहिँ नदेखाउँदा नै राम्रो हुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज नीति र योजनाहरूलाई क्रमशः अगाडि सार्नु राम्रो हुनेछ। अपराह्न पछिको समय थोरै मनमा दोधारपनको अनुभूति गर्न सक्ने, कार्यक्षेत्रमा बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। साँझको समयपछि आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा बढी ध्यान दिनु आवश्यक पनि देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आफ्नो स्वलगनशीलतापनले गर्दाखेरि आफ्नो सङ्कल्प आफ्नो योजनाहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। आज प्रयत्न गरेर अगाडि बढ्नुहुन्छ भने प्रतीक्षा गरे अनुसार तपाईँले केही काम कार्यहरूलाई पूरा गर्न सक्ने, प्रतीक्षा गरे अनुसार केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहनेछ। आज काम पक्षमा भने सुरुवाती पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ भने आजको दिनमा नतिजा राम्रो प्राप्त गर्नका लागि सकारात्मक योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। थोरै तपाईँले बोलीमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्य व्यावसायिक योजनाहरूलाई गोपनीयता कायम राख्दै अगाडि बढ्नु आवश्यक रहनेछ। विभिन्न अवसरहरूको सूचना भने तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष प्रतिस्पर्धीहरूलाई पछि पार्ने काम कार्यको क्षेत्रमा अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आर्थिक कारोबार जस्ता कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने दिन रहनेछ, जसको परिणाम पनि सकारात्मक बन्दिनेछ। अपराह्न पछिको समय केही हिम्मत आँट पराक्रम बढ्दै जान सक्ने, पारिवारिक रूपमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूले आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। अवसरबाट वञ्चित हुने कार्य नगर्नुहोस्। अवसरको सही पहिचान गरेर बढ्न सके फाइदा पुग्न सक्ने दिन रहनेछ भने आज तपाईँको आफ्नो अथक प्रयासले गर्दाखेरि परिवेशलाई उल्लासमय चाहिँ बनाउन सक्नुहुनेछ। तर आफ्नै व्यक्तिगत कार्ययोजनाले गर्दाखेरि थोरै व्यस्त पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आज प्रयास गर्दा केही राम्रो काम कार्य गर्ने अवसर, नाम दाम प्रतिष्ठा कमाउने दिन पनि बन्दिन सक्ने देखिएको छ। आजको दिनमा फजुल खर्चतर्फ तपाईँले विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने सुमधुर सम्बन्ध बनाउनका लागि आफ्नो आफन्त प्रियजन सम्बन्धको पक्षमा तपाईँले समय खर्चेर बढ्नु नै आवश्यक रहेको छ। सन्तानको कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने आज कार्य व्यावसायिक क्षेत्रमा सहकर्मीहरूले हौसला प्रदान गर्न सक्नेछन्। आर्थिक पक्षमा पहिले गरेका लगानीको क्षेत्रबाट पनि केही फाइदा पुग्न सक्ने दिन बन्दिनेछ भने अपराह्न पछिको समय बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा अझ राम्रोसँग बढ्न सकिनेछ। आज समग्र पक्ष तपाईँका लागि राम्रो हो, मेहनत खर्चेर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज छर छिमेक साथीभाइसँग केही असमझदारीपन छन् भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्ने कोसिस गर्दा आत्मीयतापन बढ्नेछ र आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभचिन्तकहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा केही फाइदा पुग्न सक्ने दिन रहनेछ भने आज कुनै नयाँ लगानी गर्छु भन्दा आर्थिक ऋण बढ्दिन सक्ने दिन रहनेछ। आज लेनदेनका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानी बढाउने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष अवसरको खोजीमा आफै दौडधुप व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ, किनभने आजकै दिनमा तात्कालिक प्रतिफल चाहिँ मध्यम रूपमा मिल्न सक्ने दिन हो, तर भोलिका दिनहरूका लागि आजको मेहनतले अवश्य सहयोग चाहिँ पुग्न सक्ने देखिएको छ। आज यात्रा गर्दा खर्चिलो यात्राहरू बन्दिन सक्ने दिन हो भने विशेष तपाईँका लागि व्यावसायिक क्षेत्रमा सामान्य खरिद बिक्रीका लागि भने दिन राम्रो नै देखिएको छ। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा समस्याहरूमा सुधार महसुस गर्दै बढ्न सक्ने, प्रेम जीवनमा आत्मीयतापन महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूले आज आफ्नो व्यक्तिगत जीवनमा आइपरेका आवश्यकताहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। आज मेहनत गर्दा मिठो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको आय आम्दानीको पक्षमा सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा आफ्नो परिश्रम खर्चिएर भन्नुहुन्छ भने आज उचित मूल्य पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। छोटो समयमै तपाईँले राम्रो उपलब्धिका कदमहरू चालेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज जिम्मेवारीको भावना आफ्नो काम कार्यको क्षेत्रमा बढ्न सक्ने देखिएको छ। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने साझेदारी काम कार्यको क्षेत्रबाट पनि प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। तर मैले भन्ने पर्ने कुरा चाहिँ के छ भन्दाखेरि आज अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँले जिम्मेवारीहरू वहन गर्नुपर्ने कुरामा केही गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन हो। ती कुराहरूमा सचेत रहेर भन्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज अपराह्न पछिको समय विद्यार्थी वर्गहरूले समय जुटाएर बढ्नुपर्नेछ। आफ्नो प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि तपाईँले स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु नै तपाईँका लागि राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा नयाँ जग बसाउने अवसर प्राप्त गर्न सक्ने, नयाँ जिम्मेवारीहरूलाई लिएर वहन गर्नुपर्ने अवस्था पनि देखिएको छ भने आज प्रयत्न गरेर बढ्नुहुन्छ भने आफ्नो लक्ष्यतर्फ तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहेको छ। आज तात्कालिक फाइदा मध्यम रहला, तर आज गरेको कामले केही प्रशंसा पनि दिलाउन सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष जीवनशैली थोरै खर्चिलो पनि बन्दिन सक्ने समय हो। शौखिन कुराहरूलाई थोरै कम ध्यान दिएर अगाडि बढ्नु आवश्यक रहनेछ भने तपाईको आफ्नो मेहनतले नामदाम प्रतिष्ठा दिलाउन सक्ने दिन रहनेछ। आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा वा व्यावसायिक क्षेत्रमा पनि केही लगानी बढाउनु पर्ने परिस्थितिहरू चाहिँ सिर्जना हुन सक्ने दिन हो। तपाईले बनाएका योजनामा आफन्त परिवारजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीतिक जीवन सकारात्मक रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट फाइदा उठाउन सक्नुहुनेछ। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक पक्षलाई के कसरी राम्रो बनाउन सकिन्छ, नयाँ परियोजना बनाउनतर्फ तपाईले ध्यानाकर्षण दिएर बढ्न सक्ने दिन पनि देखिएको छ। पढाइको क्षेत्रमा अझ अभिरुचि बढ्दै जान सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौती समस्याहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ भने आज अवसरले सफलतातर्फ तपाईलाई डोर्याउन सक्ने दिन पनि हो। आज टाढा रहेका आफन्त प्रियजनहरूसँग वार्तालाप गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने वा भेटघाटको अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने आज आवश्यक परेको खण्डमा आफन्त र साथीभाइ सहयोगीहरूबाट प्रशस्तै मात्रामा तपाईले साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कुनै अभावहरू खड्किरहेका थिए भने अभाव हट्न सक्ने दिन पनि रहनेछ भने धार्मिक कार्यहरूमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज भाग्यले राम्रै रूपमा तपाईलाई साथ दिन सक्ने दिन हो। मैले यसो भन्दै गर्दाखेरि अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि कर्म क्षेत्रमा नयाँ नयाँ परियोजनाहरू बन्दिनेछन्। के कसरी आफ्नो कार्यक्षेत्रलाई दिगो रूपमा अगाडि बढाउन सकिन्छ त्यसतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मन सन्तोषजनक नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।